मैले कुनै व्यक्तिलाई निशाना गरेर यो अहिले कुरा गरिरहेको त छैन। हिजो भर्खर मैले सामाजिक अभियन्ता भनेर चाहिँ काठमाडौँका एकजना मोबाइल व्यापारी जुन अजय श्रेष्ठ थिए, हिजो उनले चाहिँ रासपा पार्टीमा प्रवेश गरे। रासपामा उनलाई प्रवेश गराउँदा जे भए पनि मानौ उनी नेपाली राजनीतिका एकदम विचारक, विश्लेषक र एकदम ठुला राजनीतिज्ञ जसरी चाहिँ उनलाई प्रवेश गराइएको थियो। अब अझ भन्ने हो भने त सायद बाजा गाजा र फुलमाला अबिरसहित चाहिँ उनलाई रासपा पार्टीमा चाहिँ प्रवेश गराइएको थियो। अब राजनीतिमा उनको कति अनुभव छ, उनले राजनीतिलाई कति बुझेका छन्, उनले चाहिँ राजनीतिमा चाहिँ कति गर्ने कोसिस गरेका छन्, त्यो तिनले त तिनको तर्फबाट अब कि त भविष्यले बताउला, होइन भने सामाजिक अभियन्ता गरेर चाहिँ सामाजिक सेवामा लागेका मान्छे अचानक राजनीतिमा प्रवेश गरेर उनले चाहिँ राजनीतिमा जुन एउटा उचाइ लिने प्रयास गरिरहेका छन्, चाहे उनले काम गरेर उचाइ लिने कोसिस गर्लान् अथवा चाहिँ पार्टीमा एउटा चाहिँ आफू चाहिँ चिरपरिचित मान्छे भएको कारणले, अभियन्ता भएको कारणले र राजनीतिमा गयो भने चाहिँ आफूलाई अझै परिचित हुने र अगाडि बढ्ने मौका मिल्नेछ भन्ने हिसाबले उनले चाहिँ पदीय हिसाबले चाहिँ लाभ लिलान्। यो हिजोको दृश्यमा मैले देखेको एउटा कुरा, यो दृश्य केवल अजय श्रेष्ठमा मात्रै लागू हुँदैन, यस्ता दृश्यहरू हामीले देशभरि देख्न सक्छौँ। अजय मात्रै नभएर, अजय त एउटा उदाहरणीय पात्र मात्रै हुन्, यस्ता हाम्रा दृश्यहरू हामीले देशभरि नै देख्छौँ। यहाँ अजय श्रेष्ठको एकजना कुरा त छोडौँ, म एउटा इक्जाम्पल दिन्छु। संसारकै सबभन्दा दिमागलाई प्रयोग गरेको व्यक्ति र विज्ञानमा सबभन्दा ठुलो क्रान्तिकारी चाहिँ विचार भित्राएको व्यक्ति अल्बर्ट आइन्स्टाइन, जसलाई इजरायलले आफ्नो देशको चाहिँ राष्ट्रपतिको लागि चाहिँ आह्वान गरेको थियो। अल्बर्ट आइन्स्टाइन जसलाई संसारले चिनेको छ र संसारले उनले गर्न नसक्ने केही पनि छैन भनेर चाहिँ उनलाई मानिरहेको छ, तैपनि उनले चाहिँ इजरायलको त्यो प्रस्तावलाई अस्वीकार गरिदिए। इजरायलले अल्बर्ट आइन्स्टाइनलाई यस कारण पनि आफ्नो देशको राष्ट्रपतिको लागि चाहिँ आग्रह गरेको थियो कि अल्बर्ट आइन्स्टाइन यहुदी हुन्, यहुदी थिए र इजरायल पनि यहुदीहरूको चाहिँ एउटा देश भएको कारणले त्यसकारण चाहिँ इजरायलले अल्बर्ट आइन्स्टाइनलाई आफ्नो देशको चाहिँ राष्ट्रपतिको लागि चाहिँ आह्वान गरेको थियो। अल्बर्ट आइन्स्टाइनले के भनिदिए र इजरायलको प्रस्तावलाई अस्वीकार गरिदिए भनेपछि म राजनीतिको लागि चाहिँ जन्मिएको मान्छे होइन, म चाहिँ विज्ञानको लागि चाहिँ जन्मिएको मान्छे हो भन्ने कुरो चाहिँ यस कुराले चाहिँ इजरायलको प्रस्तावलाई उनले चाहिँ ठाडै अस्वीकार गरिदिएका थिए। एउटा कुरा के हुन्छ भनेपछि रहर सबैले गर्नु स्वाभाविकै हो, अगाडि बढ्न खोज्नु पनि त्यो मान्छेको प्रवृत्ति नै हो। तर एउटा कुरा के हो भनेपछि कुनै पनि विषयले एउटा योग्यता माग्छ, योग्यता लिन्छ। रहरले मात्रै योग्यता पुरा हुन्छ भन्ने कुरो चाहिँ होइन। जसरी अजय श्रेष्ठले रासपामा प्रवेश गरेर चाहिँ एउटा राजनीतिको रहर उनलाई चाहिँ जागेको छ भित्रैबाट, अब उनले चाहिँ भोलि रासपामा प्रवेश गरेर रहर त पुरा गर्न सक्लान्, तर उनीसँग राजनीतिक योग्यता कति छ त? उनले अहिले आफूलाई जसरी पनि मूल्याङ्कन गर्न सक्लान्, यदि भोलि भूमिका निर्वाह गर्नुपर्ने अवस्थामा उनी चाहिँ त्यो पदमा गए र त्यो भूमिका निर्वाह गर्नु पर्ने अवस्थामा यदि उनले त्यो भूमिका निर्वाह गर्नको लागि यदि उनीसँग राजनीतिक योग्यता छैन भने अवश्य पनि त्यो भोलिको दिनमा उनको एउटा रहर मात्रै साबित हुनेछ। अहिले साँच्चै भन्ने हो भने नेपालको राजनीति एउटा आलु जस्तो बनेको छ कि पुरानाहरूले चाहिँ राजनीतिलाई चाहिँ स्थायित्व दिन नसक्नु र अहिलेको सङ्क्रमणकालीन देशको अवस्थामा जसले पनि राजनीतिमा प्रवेश गर्नुले हाल देशको अवस्थाको राजनीति यही आलु बराबर भएको छ। ताकि यो आलुमा जे पनि मिसाउन सक्छौँ नि हामीले, आलु सिन्की, आलु साग, आलु सिमी, जेमा पनि मिसाउन सकिने भनेको एउटा आलु हो। आज पुरानाहरूको चाहिँ राजनीतिमा चाहिँ लापरवाही, नियत खराब हुनु र पुरानाले चाहिँ राजनीतिलाई चाहिँ संस्थागत गर्न नसक्नुको कारणले आज साँच्चै भन्ने हो भने वास्तविक राजनीतिज्ञहरूबाट चाहिँ नेपालको राजनीति टाढा टाढा हुँदै गइरहेको छ। साँच्चीकै राजनीतिज्ञहरूबाट चाहिँ राजनीति टाढा टाढा हुँदै जानु भनेको युक्रेनको हाम्रो पछिल्लो अवस्थालाई पनि हामीले हेर्न सक्छौँ। किनभने रहर गरेर मात्रै चाहिँ भूमिका पुरा निर्वाह गर्न चाहिँ सकिँदैन। यो चाहिँ यथार्थ कुरो हो। युक्रेनको पछिल्लो अवस्थालाई पनि हामीले बुझ्न सक्छौँ। त्यसकारण हामीले हाम्रो देशमा पुरानाहरूले जुन एउटा चाहिँ राजनीतिलाई जुन संस्थागत गरेर जानुपर्ने थियो, राजनीतिको एउटा चाहिँ परिभाषित चाहिँ परिभाषा चाहिँ स्थापित गर्नुपर्ने थियो, त्यसमा उनीहरूले यो गर्न नसक्नुको कारण चाहिँ नेपालको राजनीति एउटा चाहिँ आलु जस्तो बन्यो, ताकि त्यसमा गएर जो पनि मिसिन सक्ने। अब पुरानाहरूले अहिले नयाँ मिसिनेहरूलाई र नयाँ राजनीतिमा प्रवेश गर्नेहरूलाई जसरी जुन दृष्टिबाट लिएका छन्, वास्तवमा भन्ने हो भने यो पुरानाहरूको राजनीतिक असफलता, किनभने देश यस्तो हुनु भनेको राजनीतिक असफलताकै कारण हो। उनीहरूको राजनीति देशप्रतिको नियत खराब हुनु नै हो। तर जेसुकै होस्, नियत पुरानाको नियत खराब हुनु र नयाँहरूले चाहिँ रहर गर्दैमा देशको राजनीति संस्थागत हुने कुरा चाहिँ अवश्य पनि होइन। किनभने राजनीतिलाई नेतृत्व गर्नलाई पनि, राजनीतिमा चाहिँ भूमिका निर्वाह गर्नलाई पनि राजनीतिक योग्यता हुनु एकदमै जरुरी छ। न कि त्यहाँ एकाडेमिक हिसाबले, शैक्षिक हिसाबले योग्यताले मात्रै चाहिँ दखल दिँदैन त्यो राजनीतिलाई चाहिँ अगाडि बढाउनको लागि। एउटा विश्वविद्यालयको प्रोफेसरले राजनीतिक सिद्धान्तहरू त सबै बुझ्न सक्छ, उसले भन्न सक्छ, तर ऊ आफै राजनीतिज्ञ हुन कदापि सक्दैन।